हाम्रो च्यानल श्रेया रिया फनमा। आज चाहिँ म हजुरहरूको लागि एउटा मिठाईको रेसिपी लिएर आएको छु। म चाहिँ आज बेसनको बर्फी बनाउन लागेको घरमै रक्षा बन्धन स्पेसल। म चाहिँ बनाउने आउने भएर मलाई चाहिँ हैन, म चाहिँ घरमै बनाउन लागेको, दाइ भाइहरूको लागि मैले घरैबाट बनाएर लान लागेको छु मिठाई। किन बाहिर किन्नु, आफैलाई बनाउन आइहाल्छ हैन। त्यसैले म आज घरमै बनाउँदैछु रक्षा बन्धन स्पेसल बेसनको बर्फी। अब म हजुरहरूलाई बेसनको बर्फी बनाउनको लागि के के चाहिन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु हैन। अनि यहाँहरूले पनि हजुरहरू सबैले यो भिडियो पुरा हेरिदिनु होला। अनि पुरा भिडियो हेरेर हजुरहरूले पनि रक्षाबन्धनको लागि घरमै आफै सजिलो तरिकाले बर्फी बनाउन सक्नुहुनेछ। बेसनको बर्फी एकदम सजिलो तरिकाले म हजुरहरूलाई देखाउने छु। हजुरहरूले घरमा एकदम सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। अब म बेसनको बर्फी बनाउन के के चाहिन्छ त त्यो देखाउने छु। अब चाहिँ मैले यहाँ लिएको छु बेसनको बर्फी बनाउनको लागि यहाँ भुटेको काजु छ। यो चाहिँ नपिसेको मैले यति चाहिँ राखेको छु एक्स्ट्रा माथिबाट हाल्नको लागि। अनि यो चाहिँ भुटेको काजु मैले पिसेर राखेको, यो चाहिँ अगाडि नै हाल्नुपर्छ। अनि यो चाहिँ चास्नी बनाउनु पर्ने हुनाले दालचिनी र सुकुमेल छ यहाँ हैन, त्यो चास्नीमा हाल्नलाई। अनि यहाँ छ बेसन, अनि यहाँ छ बटर, इन्डिजको बटर, अनि यहाँ मैले लिएको छु चिनी, अनि यहाँ छ दुध, सफल दुध। अनि यो भाँडो चाहिँ मैले यहाँ यो मिठाई बनाएर जमाउनको लागि लिएको। अब यहाँ के के म कसरी बनाउँछु यो सबै चिज हालेर म हजुरहरूलाई अहिले देखाउने छु स्टेप बाई स्टेप। अब चाहिँ मैले यहाँ भाँडो बसालिसकेको छु, भाँडो तात्दैछ, अब लगभग ताती पनि सक्यो। अब यसमा म पहिला सुरु हाल्न जाँदैछु बेसन। एकछिन यो बेसनलाई चाहिँ हामीले यत्तिकै भुट्नुपर्छ, यसको कलर हल्का चेन्ज नहुनु बेरसम्म।
मजाले भुट्नुपर्छ हैन,
हल्का कलर चेन्ज देखिनुपर्छ। म यसको कलर चेन्ज भएपछि हजुरहरूलाई फेरि देखाउने छु। यहाँ अब बेसनको कलर चेन्ज हुन थालिसक्यो। ग्यासको फ्लेम चाहिँ हामीले मिडियममा राख्नुपर्ने हुन्छ। अब म यसमा बटर हाल्न जाँदैछु। अब बेसनको कलर चेन्ज भइसक्यो, त्यसैले अब बटर हाल्ने हो यसमा मजाले।
अझै छ त्यहाँ, अझै छ।
ल मैले मजाले बटर हालेँ। अब यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अलिक फोकस। अहिले चाहिँ यसमा बटर नपुगेको जस्तै देखा होला, तर यसमा बटर पुगिसकेको छ। यसको रिजल्ट अहिले एकछिनमा देखिन्छ। हाम्रो बेसनको बर्फीको लागि बेसनमा बटर हालेर मजाले भुटिँदैछ। यो डल्ला पर्या हुन्छ हैन, यसलाई चाहिँ हामीले फुटाउँदै जानुपर्ने हुन्छ।
हो कस्तो
अलि मेहनत नै लाग्छ यसमा चाहिँ,
मिठाई बनाउन मेहनत लागिहाल्छ नि,
हात नै दुख्छ,
खाना पनि त्यस्तै मिठो हुन्छ,
टेस्टी हुन्छ।
अझ होममेड।
यो सबै फुटाउँदै जानुपर्ने हुन्छ नि त।
यो फुटाउन चाहिँ टाइम लाग्ने है।
फुटाउँदै जाने, चलाउँदै जाने, अनि यसले आफ्नो सेप लिँदै जान्छ।
कस्तो राम्रो देख्यो वा।
चलाउँदै चाहिँ जानुपर्छ, यसलाई छोड्नु हुँदैन।
त डर छ होइन,
डढ्ने भन्दा पनि फेरि यसले सबैतिर।
टाँसिन्छ।
अब म हजुरलाई एकछिनमा फेरि यसको के हुन्छ यो अब म एकछिन चलाउँछु, यसपछि यसले कस्तो रिजल्ट आउँछ म हजुरहरूलाई देखाउँछु अहिले।
रेडी।
अब चाहिँ म यसमा दुध हाल्दैछु। मैले यहाँ दुध लिएको छु। यो चाहिँ माथि माथि हजुरले देख्नुभएको यो घिउ हो, बटर। अब यसमा म दुध हाल्दै चलाउँदैछु। फोकस गर्नु। अब यसलाई मजाले चलाउने। दुध चाहिँ मलाई अलिकति नपुगेको जस्तो लाग्यो, त्यसैले म यसमा दुध थप्दैछु। यतिको लागि मैले आधा लिटर दुध हालेँ।
अब पुग्छ होला,
टोटलमा आधा लिटर दुध हालेँ।
अब पुग्छ होला।
अब यसलाई मजाले चलाउने।
के बोल हाम्रो सब्सक्राइबरहरूलाई।
अब यहाँ मजाले दुध म मजाले सबैतिर हालेर चलाउँदैछु। यो चाहिँ जति चलायो त्यति राम्रो हुन्छ मिठाई। अब यसमा म यो काजु मैले भुटेर पिसेको यो हाल्दैछु। यसलाई पनि सबैतिर मिक्स गर्ने।
चलाउने।
अहिले यो यस्तो भएको छ। अहिले एकछिनमा यसमा फेरि हामीले चास्नी बनाएर हाल्नुपर्ने हुन्छ। मजाले हलुवा जस्तै देखिया होला हुन चाहिँ, अहिले राम्रो देखिन्छ बनेपछि। हात चाहिँ दुखिसक्यो मजाले।
हात दुखिसक्यो, गर्मी छ एकदम।
गर्मी त कुरै नगरौँ।
ग्यासको छेउमा बसेर झन् यहाँ।
अब म हजुरहरूलाई चास्नी बनाएर देखाउँछु। यसमा चास्नी हाल्नुपर्ने हुन्छ। अब चाहिँ म यो यहाँनिर यता देखा त यो हाम्रो बेसन सेलाउन दिएको छु। अब यसमै मैले यो चास्नी बनाएर हाल्ने हो। अब यहाँ चास्नी बनाउनलाई मैले यहाँ चिनी हाल्दैछु। ओ my God, पानी धेरै भयो कि क्या हो। अब यसलाई म मजाले चलाउँछु। यसमा म अब यो मैले लिएको छु दालचिनी र ल्वाङको यो भित्र गेडा मात्र, यसलाई म यहीँ हाल्छु। यसले यो किन हालेको भन्दा यसले मिठो बास्ना आउँछ, त्यसैले मैले यो हालेको मिठो बास्नाको लागि। अब यहाँ चिनी घोलिँदैछ, चास्नी बन्दैछ।
अब म हजुरहरूलाई चास्नी रेडी भएपछि देखाउने छु। अब मेरो यहाँ चास्नी रेडी भइसक्यो। अब म यो तातो तातो चास्नीलाई यो सेलाको बेसनमा, भुटेर राखेको बेसनमा हाल्दैछु, छानेर हाल्दैछु। अब यसलाई मजाले चलाउनु पर्ने हुन्छ।
कस्तो बास्ना आएको।
होममेड हो नि त सानी नानी। यसलाई मजाले सबैतिर लाग्ने गरी, यसमा अलिकति चास्नी नपुगे जस्तो लाग्यो, म थप्दैछु। थपेर फेरि चलाउँदैछु अनि मजाले चलाउने हो यसलाई। यसलाई चलाउँदा चाहिँ एकदम पावर चाहिन्छ चलाउन, मजाले। यो चाहिँ मजाले सबैतिर मिक्स हुँदैछ। अब चाहिँ यो मजाले मिक्स भइसक्यो भन्दा पनि हुन्छ हैन। अब यसलाई म जमाउनलाई राख्छु। अहिले म हजुरहरूलाई फेरि देखाउँछु। बटर दल्दैछु मजाले, किनभने यसमा जमाउने हो हामीले बर्फी। मजाले बटर दल्नु पर्ने हुन्छ। अब म यसलाई यहाँ हाल्दैछु। मजाले हालेर म यहाँ मिलाउँदैछु। यहाँ हामीसँग अझै छ यो पकस। म चाहिँ यहाँ जता जता पातलो भएको छ त्यता त्यता कुना कुनामा थप्दैछु। अब म यसलाई मजाले मिलाउँदैछु। यसलाई मजाले एउटै उसमा ल्याउँदैछु, एउटै लेभलमा। अब यसपछि चाहिँ म यसमा माथिबाट काजु अलिअलि धुलो पारेर हाल्छु। अब एउटै लेभलमा आइसक्यो। अब म यहाँ माथिबाट यो पिसिएको छु मैले अलिकति काजु, यसलाई म माथिबाट छर्किँदैछु।
एकदम दामी देखिन्छ नि त मिठाई, दामी बनाउनु पर्यो, दामी बनाउनु पर्यो नि।
यता माथि भयो। हो त्यहाँ।
बनाएपछि त म चाहिँ यसरी नै बनाउँछु। हजुरहरूलाई कस्तो लाग्यो? सजिलो तरिकाले बनाएको छु। हजुरहरूले पनि घरमा रक्षाबन्धनको लागि मजाले बनाउन सक्नुहुनेछ। घरमै, किन बाहिरको किन्नु, यो घरमै बनाएको एकदम राम्रो प्योर, मिसावट केही हुँदैन। ल अब म यसलाई के गर्छु भन्दाखेरि यसरी यसलाई प्रेस गरिदिन्छु। यो काजु तल तल प्रेस गर्यो भने यो मजाले टाँसिन्छ। अब यसलाई सेलाउन दिने। यहाँ सेलाएपछि हामीले यसलाई फ्रिजमा राख्छौँ। म हजुरहरूलाई यसपछि अब यो सेलाएपछि जमेपछि हजुरहरूलाई यो मिठाई काटेर पनि देखाउने छु, पिस पिस पारेर कस्तो निक्लिन्छ मिठाई भनेर। ल अबलाई यति, अहिलेलाई यति नै। अब मैले यो मिठाई सेलायो होइन, अनि त्यसपछि मैले सेलाएपछि फ्रिजमा राखेको। अब यो मजाले जमिसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब म यसलाई कटिङ गर्छु।
हाम्रो बुनु, मेरो दिदीको चाहिँ कटिङ फेरि राम्रो छ,
राम्रो छ कटिङ, तर अलि मजाले अझै जमेन कि क्या हो।
त्यस्तै लाग्यो है। जमाउन दिने
नै कटिङ गरौँ न।
त अलि उटो भयो जस्तो लाग्यो मलाई। वाउ,
वाउ, अब म यहाँ पिस निकाल्दैछु।
100मा 100।
मेरो यस्तो भएको छ मिठाई।
म चाहिँ 100मा 100।
म अब हजुरहरूलाई यो सबै म कटिङ गरेर पिस पिस गरेर निकाल्छु प्लेटमा, अनि म हजुरहरूलाई देखाउँछु। अब चाहिँ मैले बेसनको बर्फीलाई प्लेटमा सजाइसकेको छु। अब हेर्नु होला हजुरहरूले कस्तो राम्रो देखाएको छ। यो होममेड हो, कुनै बजारबाट किनेर ल्याएको होइन। यहाँ रियाले अब एउटा चाख्दैछे र रिया एउटा चाख्दै। How is it? खान मजाले। वाउ, कस्तो छ त?
मिठो छ।
कस्तो लाग्यो? दामी लाग्यो?
हेर्नुहोस् है,
होममेड बेसन बर्फी
हामीले दिदी बहिनी मिलेर बनाएको।
श्रेया रिया फनमा हजुरहरूले हेर्न सक्नुहुन्छ बेसन बर्फीको रेसिपी।
तँ पनि एउटा छ।
अब म पनि एउटा चाख्दैछु, मैले पनि लिँदैछु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै म अब चाँडै नै एक दुई दिनमा फेरि अर्को मिठाईको रेसिपी ल्याउने छु, रक्षा बन्धन स्पेसल मिठाई रेसिपी। हस् त, बाई, धन्यवाद।